सभामुख महोदय, यो रोस्टममा आएर आफ्ना कुराहरू चिच्याई चिच्याई भन्ने, तर त्यो भनेको कुराहरू सुन्ने मान्छे नभए पनि यहाँ आएर पूर्ववक्ता मान्यज्यूहरूले जस्तै चिच्याई चिच्याई भन्ने, म 30औं 27औं माननीय हुँ। अहिलेसम्म 27जना मान्यहरूले बोलिसक्नु भएको छ। मेरो सबैभन्दा पहिला हामी यो प्रदेशसभाको औचित्यमाथि बाहिर सडकमा जताततै प्रश्न उठेका छ भनिरहेका छौँ र यसको औचित्य पुष्टि गर्न लागिरहेका छौँ। तर हाम्रो व्यवहारले, हाम्रा कार्यशैलीले, हाम्रो सोच विचार दृष्टिकोणले यो संसदको गरिमा बचाउने काम, संसदको मर्यादा बचाउने काम भएको छैन। मान्य मन्त्रीज्यूहरू यहाँ बसेर मान्य सांसदहरूका कुरा सुन्दा त तपाईँहरूको मन्त्रालयमा योजना बनाउँदाखेरि ती कामहरूले, ती सुझावहरूले मद्दत पुर्याउँथे नै होला नि। तपाईँले एउटा आफ्नो दृष्टिकोण निर्माण गर्नका लागि र भोलि मान्य सदस्यहरूले बोलेका कुराको जवाफ दिनका लागि पनि मान्य सदस्यज्यूहरूका भनाइ तपाईँहरूका लागि उपयुक्तै नै हुन्थ्यो जस्तो मलाई लाग्छ। यतातिर अब मान्य मन्त्रीज्यू मात्रै होइन, मान्य सदस्यज्यूहरू पनि यहाँ धेरै उपस्थित हुनुहुन्न। हामीले यो आज र भोलिको यो कार्यसूचीमा मान्य सदस्यज्यूहरूको आफ्नो निर्वाचन क्षेत्रका समस्याहरूको बारेमा विशेष समय लिएर बोल्न दिने भनेर भनिसकेपछि कुन कुन कहाँ कहाँ कुन कुन जिल्लामा के के समस्या छन् त्यसको बारेमा त विभागीय मन्त्रीज्यूहरूले ध्यानपूर्वक सुन्नु पर्थ्यो जस्तो मलाई लाग्छ है। अब मैले गल्ती भने भएदेखि माफ गर्नुहोला। र म अलिकता पछाडि फर्किन चाहन्छु। यो कार्यसूचीमा अस्तिको हामीलाई सूचना आएको छ, सचिवालयबाट सूचना सम्प्रेषण भएको छ। त्यसमा मेरो यो व्यक्तिगत दृष्टिकोण हो। त्यसमा एउटा योको कार्यक्रममा आउन भनेर सूचना जारी भएको छ, एउटा यही बैठकको विषयमा सूचना जारी भएको छ। बैठकको विषयमा के भनेको छ भने निर्वाचन क्षेत्र लक्षित विशेष समयमा बोल्न भनेको छ। म गलत पनि हुन सकौँला, म सचिवालयको ध्यान अथवा यो सूचना सम्प्रेषण गर्ने निकायको ध्यान केमा आकृष्ट गराउन चाहन्छु भने लक्षित भनेको तोकिएको भने हो। मान्य सांसदहरूलाई सीमित गर्ने, खुम्च्याउने यो काम नगरियोस्। मान्य सांसदहरूले विषयवस्तु, समसामयिक विषयवस्तु, राष्ट्रिय उसमा उठेका मुद्दाहरूमाथि पनि बोल्न पाउँछन्, त्यो अधिकार मान्य सांसदहरूलाई छ। र आज बिहानको कार्यक्रममा चाहिँ अनिवार्य उपस्थिति भनियो, त्यो हुइप लगाएको हो कि? अहिलेसम्म हामीलाई अब भोटिङ हुने अवस्थामा बाहेक मान्य सांसदहरूलाई चाहिँ हुइप लगाएको अथवा अनिवार्य उपस्थिति भनेको यो परम्परा छैन। अब यो के भुलवश भयो अथवा जानी जानी भयो, हेर्नु त यसरी लेखिदिँदा केही प्रतिक्रिया आउँछ कि भनेर भयो। अब यो अरू मान्य सदस्यहरूले यो विषयलाई कसरी हेर्नु भएको छ, मैले व्यक्तिगत भनेको छु, व्यक्तिगत रूपमा मलाई यो उचित लागेन। अब यो धेरै कुराहरू, अब त्यसरी निर्वाचन क्षेत्र लक्षित विषयमा बोल्नु भनेपछि म पनि तिनी त्यो आफ्नै निर्वाचन क्षेत्रमा आफ्नो भनाइलाई चाहिँ केन्द्रित गर्न अनुमति चाहन्छु, केन्द्रित गर्न चाहन्छु। अब यो असोज 11 र 12 गते ठुलो धनजनको क्षति भयो। नेपालमा सबैभन्दा बढी धनजनको क्षति भएको भनेको बागमती प्रदेश हो। बागमती प्रदेशको पनि काभ्रे जिल्ला, सिन्धुपाल्चोक, सिन्धुली, काठमाडौँ, ललितपुर, भक्तपुर तिनटै जिल्ला, दोलखा लगायतका केही जिल्लाहरू तुलनात्मक रूपमा कम क्षतिमा परेका जिल्लाहरू छन्। त्यो क्षति तपाईँहरू हेर्नुहुन्छ भने नेपाल थोकदेखि अझ भकुण्डे बेसीदेखि तपाईँ जानुभयो भने यो BP highway, Banepa, Bardibas, BP, म अलिकता समय यो परम्परा तोडिएको छ, त्यसो भए हुनाले मैले अलिकता समय पाउनुपर्छ छ। अब यो अहिले त चलिया छ, अस्थायी बाटो ट्र्याक ओपन गरेर खुल्या छ, BP highway Kathmandu जाने आउने, BP highway फेरि तराई 2 नम्बर प्रदेश हुँदै 1 नम्बर प्रदेश जोडिन्छ। मध्य पहाडी खुर्कोटबाट मध्य पहाडीबाट पूर्व गयौँ भने 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशलाई BP हाइवेले जोडेको छ। त्यसमा जोडिएको छ अर्को मध्य पहाडी राजमार्ग। अब यो असार साउन लागेपछि त यो रोसीको बाटो बन्द हुन्छ। म बागमती प्रदेश सरकारको ध्यान यस कुरामा पुर्याउन चाहन्छु। यो बर्खाको समयमा काठमाडौँ जाने अथवा हेटौँडा जोड्ने वैकल्पिक राजमार्गको विषयमा सोच अहिलेदेखि सोच गरियोस्। भोलि झप्प आइसकेपछि अनि के गर्ने कसो गर्ने भनेर अत्तालिएर हुँदैन, समय हुँदै प्लानिङ गरियोस्। वैकल्पिक छ, अलिकता हामी घुमेर हिँड्नुपर्छ ती बाटाहरूलाई। यही अब पूर्ववक्ता मान्यज्यूहरूले पनि भन्नुभएको छ, काठमाडौँबाट हेटौँडा आउने 4-5वटा बाटो छन्, बर्खा लागेपछि कुन बाटो जाने कुन बाटो जाने बिचमै अलपत्र पर्ने हो कि भन्ने अवस्था पनि छ। त्यसो भए हुनाले यो बीपी हाइवेलाई काठमाडौँसँग जोड्ने वैकल्पिक राजमार्गको खोजी बागमती प्रदेशले गरोस्। मेरो निर्वाचन क्षेत्र सिन्धुली जिल्लाको गोलन्चल, तिनपाटन र फिक्कल गाउँपालिका हो। 11-12 गतेको बाढीबाट यी तिनवटा गाउँपालिकाहरू पनि छेद विच्छेद भएका छन्। मानवीय क्षति पनि भएको छ, भौतिक क्षति पनि भएको छ। त्यहाँ सरकारी भवनहरू धेरै गएका छन्। म बागमती प्रदेश सरकारको ध्यान यस कुरामा पनि आकर्षण गराउन चाहन्छु। बागमती प्रदेश सरकारबाट विनियोजन भएका बजेटबाट निर्माण भएका भौतिक संरचनाहरू कति क्षति भए त्यसको अभिलेख राखियोस् र तिनलाई हामीले सुचारू गर्ने, पुनर्निर्माण गर्ने कुरामा बागमती प्रदेश सरकारको सोच के छ त्यो पनि सम्बन्धित विभागीय मन्त्रीज्यूहरूले ध्यान आकर्षण गराउनु पर्यो र पुनर्निर्माण गर्दाखेरि हामीले प्राथमिकता निर्धारण गरौँ। त्यो बाढी पहिरोबाट धेरै खानेपानी आयोजनाहरू छेदविच्छेद भएका छन्। अघि पूर्ववक्ता मान्यज्यूले भन्नुभयो 3 अरबको कुरा, खानेपानी, सिँचाइ र तटबन्धनका मात्रै लगभग 1500 योजना रहेछन्। ती हामी सबै बनाउन सक्छौँ त? हाम्रो सामर्थ्य छ? छैन। त्यस कारणले प्राथमिकता के हो? जनतालाई नगरी नहुने कुरा के हो? अब मेरो विचारमा सोध्नुहुन्छ भने खानेपानी हो। खानेपानी चाहिँ हरेक जनतालाई पुर्याउनु पर्यो। त्यो सुचारू गर्नका लागि बागमती प्रदेश सरकारले अहिले पाइप गएको छ, 200-300 क्वाइल मिटर पाइप दिँदाखेरि खानेपानी सुचारू हुन्छ भने पनि हामी दिन सक्ने अवस्थामा छैनौँ। रियालिटी त यही हो नि। अनि हामी पुनर्निर्माणका ठुल्ठुला कुरा गरेर केही हुनेवाला छैन। यो विपद भनेको तत्काल हामीले राहत दिन सक्यौँ भने पो जनताको त्यो आलो घाउमाथि राहत पुग्छ त। अब यो जम्मै ऊ भइसक्यो, 5 महिना 6 महिनापछि दिने भनेको। त्यस कारणले फास्ट ट्र्याकबाट हामीले काम गर्नु पर्यो। स्कुलको पनि यस्तै अवस्था छ। मेरै गाउँपालिकाको एउटा विद्यालय छ, ओखलढुङ्गाबाट विद्यार्थी, यो मान्य मन्त्रीजीहरूले सुन्न जरुरी छ। ओखलढुङ्गाबाट केही विद्यार्थीहरू आउँछन् यता सिन्धुलीतिर पढ्नलाई, स्कुल नजिक भएको कारणले। बाढी पीडित हुनुभन्दा अगाडि पुलबाट आउँथ्यो, झोलुङ्गे पुल तरेर आउँथे। अहिले त्यो 11-12 को बाढीले त्यो झोलुङ्गे पुल बगाइदियो, अहिले ट्युबमा बाँधिएर आउँछन् विद्यार्थीहरू। योभन्दा ठुलो विडम्बना के हुनसक्छ? अहिले त नदीको बहाव घटिया छ, नदी सानो भएको छ, आउन सक्छ, बर्खामा के गर्ने? त्यस कारणले तुरुन्तै त्यो पुल निर्माण गरेर बालबालिकाहरूको पढ्न पाउने मौलिक अधिकारको सुरक्षा गर्नका लागि पनि म बागमती प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अब यस्ता धेरै कुराहरू छन्, समय गइसकेको छ, त्यही पनि मैले पूर्ववक्ता मान्यज्यूहरूले पनि लिनुभएको थियो, समय थप्नु भएको थियो भनेर मैले केही कुराहरू गरेँ। त्यस कारणले म अहिले यो योजना चाहियो, यो योजना चाहियो, अहिले यो योजना माग्ने बेला पनि होइन। अहिले यो बाढी पीडितपछि बोल्ने यो हाउस बस्या पनि थिएन, मान्य सदस्यज्यूहरू सबै निस्ताएर बस्या, बोल्न नपाएर, आफ्ना जनताका समस्याहरू सदन समक्ष प्रस्तुत गर्न नपाएर बस्या हुनाले अब हाम्रो फोकस हामी चाहिँ के कुरोमा केन्द्रित हुनु पर्यो भने यो राहत पुनर्स्थापनाका कुरालाई हाम्रो सामर्थ्यले भ्याएसम्म कति गर्न सकिन्छ, तर टक्क बागमती प्रदेशले गर है, गरेको छ, गर्दैछ, गति लिँदैछ भन्ने वातावरण निर्माण गर्न सकियोस् र जनतालाई केही भए पनि राहत पुर्याउन सकियोस्। त्यसो भनेर बागमती प्रदेशले केही काम गरेको छैन भन्न खोजे होइन मैले। बागमती प्रदेश एउटा गति लिँदैछ, त्यो गतिलाई अलिकता बढी निमट्नु पर्यो र गति स्पिड बढाउनु पर्यो र यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।